एक लट हावा हालौँ न। ओहो, hello and namaste everyone, it's your boy Zone back with another video. सबैलाई ह्याप्पी लोसार हो। धन्यवाद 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 धन्यवाद। ल म पनि अब के खुसीको दिन खुसीको दिन भन्नुपर्ने हो कि के हो, यसरी आफ्नै घरतिर होइन यसरी हेरिदिनु माया गरिदिनु भने ओहो छुट्टै लेभल अफ स्ट्रिट हो नि यार। अहिले चाहिँ अनि के हो, सबैलाई ह्याप्पी लोसार है। सबैको लोसार राम्रो भयो होला। अब नयाँ वर्ष नि क्लोज छ होइन। अस्ति भर्खर इङ्ग्लिस गएको जस्तो लाग्छ क्यारे। ड्याम, अस्ति मैले मोबिल एडिटिभ हालेको थिएँ होइन, त्यसपछि चाहिँ हल्का कराउन चाहिँ कम भएको, तर स्टिल त अब यो 4-5 हजार आरपिएम आएपछि चाहिँ भेलको लास्टै साउन्ड आउँछ होइन। सन्जय र मेरो अघि नै कुरा भएको थियो होइन यो विषयमा, खोलिदिने हो भने खोलिदिउँ भनेर भन्दै थियो क्यारे, तर अहिले होइन रेनी सिजनतिर खोल्नु पर्ला है सायद। यहाँ रोक्नुपर्ने, रोके होइन आज नि रोक्दिनँ, अहिले नि लास्टैको घाम चर्किरहेको यार, गोल्डन our time हो। लुक्स सो गुड अहिले है। यहाँबाट म एकदम धेरै स्टोरी बनाउँछु क्या त्यहाँ राखेर चाहिँ। अनि अहिले चाहिँ यस बानेश्वर जाँदैछु म होइन, म बानेश्वर जाँदैछु। अनि पेट्रोल हालौँ अलिकति होइन, पेट्रोल त सक्यो अरे, स्टिल त्यही पनि हालौँ अलिकति। अनि त्यसपछि बानेश्वर पुगौँ। अनि आज राति हुन्छ होला अलिकति होइन, रातिको भिडियो सकेसम्म खिच्न सकेछु भने म खिच्छु। यही बाटो मात्रै कति देखाउने है म उता मेन रोड चलाउँदिनँ क्या यहाँको होइन, लास्टै जाम हुन्छ क्या यार। अनि आज मैले भिडियो हालेको थिएँ, मैले नि हल्का क्लिक बेट युज गर्न थालेको छु है, सो don't mind होइन। एफ थ्रीसँग रेस परेको होइन, केही नै थिएन। यसो के राखौँ राखौँ भयो क्या टाइटलै। अब टाइटलमा त अब सुपर बाइकको भण्डार छ भनेर भनेको थियो होइन, that's good होइन। हल्का नेपाली क्रिन्ज टाइटल हुनैपर्छ न तपाईँ त कामै गर्दैन होइन नेपालीहरूलाई। एक लट हावा हालौँ न। ओहो सही यार, यस्तो मान्छे खतरा हो क्या। म केही बोलिनँ है। है है है, यहाँनिर कसो छिराएन। हावा नापौँ है, हावा हल्का कम छ जस्तो लाग्यो। ए अलि बिस्तारै हो, बिस्तारै, के साह्रो जोसे। प्रदीप ल तेल पनि हालिदियो है, हावा पनि हालिदियो। अनि अहिले चाहिँ म बानेश्वर जाँदैछु। हाम्रो मिलन दाई कुरेरै बस्नु भइरह होला। I'm sorry दादा, हल्का ढिला भयो है। म त केही बोल्दै बोल्दिनँ भने यार, केही छैन यार topic. I'm not the गफारी one होइन, गफ त हान्छु है केटाहरूसँग दह्रो, तर I'm not the गफारी one होइन। अब यसरी कन्टिन्यू बोलिराख्नुलाई होइन, it's pretty hard to be a vlogger क्या। I can understand them क्या, जो चाहिँ बोलेर मात्रै गर्छ। मलाई त एटलिस्ट बिग बाइक छ भन्ने मात्रै भएको नि त। विन्टर भएर चाहिँ फाइदा त्यही हो कि होइन, अहिले नै 83मा छ क्या। म यस्तो बिस्तारै आनन्दले हिँड्दा छु होइन सब ठाउँ। अब म बानेश्वर त आइपुगेँ होइन, अब कता हो, यहीँ त हो नि, त्यस्तै लाग्यो। क्या मिठो आउँछ यार यहाँ है।
बानेश्वर बजार आइपुग्यो। दादाको बाइक यहीँ छ। दादा चाहिँ अलिकति ऊ यतै हुनुहुन्छ अरे, आउनुहुन्छ अरे, मलाई कुर्दा कुर्दा बस्नुभयो। एक्लै हुनुहुन्छ रहेछ। म छु, मेरो बाइक छ, दादाको बाइक छ। कस्तो मिठो छ है।
ल मिलन दादा र म चाहिँ अब रेडी होइन। आज लोसार भएर दाइ पनि निस्किनु भयो अन अ सुट होइन। अनि उहाँ चाहिँ अघि नै कता कता पुग्नु भइसकेको रहेछ। यहाँ एकछिन बस्यो, अनि त्यसपछि अब निस्किँदैछौँ विथ अ ब्युटिफुल ड्र्यागस्टर है। यहाँ चाहिँ भयो भने इन्ट्री चाहिँ सही छ क्या। अनि कस्तो दामी देखेँ ल। मिलन दादासँग फेरि ओहो यताबाट आउने होइन नि यार, फेरि उहाँको फ्लोमा हिँड्न गाह्रो पर्छ क्या मलाई अहिलेको बाइकको अवस्था अनुसारले। झन्डै ठोक्यो नि, कस्तो मिठो देखाएछ है ल। क्या दामी देख्ने क्या भनेको। अलिकति मिस कत्रो ग्याप राख्नुहुन्छ भने फ्लोमा बग्नुहुन्छ क्या मिलन दादा चाहिँ। अस्ति चाहिँ हल्का चलाउनु भएको थियो होइन योभन्दा अगाडिको भ्लगमा चाहिँ होइन, अनि त्योभन्दा अगाडि उहाँ चाहिँ आनन्दले सलल्ल जानुहुन्छ क्या। अब आज यता राइट गयो भने लास्टै ट्राफिक होला यार, फर्किँदा लास्ट ट्राफिक भेट्छ यार। ओहो टेन्सन। यसरी लेग गेस्चर दिन चाहिँ धेरै राम्रो है एज अ हामी बाइकर कम्युनिटीमा होइन, हात छोडिरहन रिक्स हो क्या खास। अनि त्यही भएर खुट्टाबाट दिन्छौँ, केही अब्सट्याकलहरू छ होइन, केही अगाडि मान्छे रोड क्रस गर्दैछ, कोही केही पटहोल्सहरू छ, त्यो लेगको एउटा सिग्नल भनौँ न, आफूसँग को राइड गरिरह, it's very good क्या खास। हामी चाहिँ नयाँ बानेश्वर चोक, यहाँबाट राइट लाग्ने। गियरमा कस्तो राम्रो देखा हो हजुरलाई, हेलमेट र गियर त ठ्याक्कै
यो त धेरै पुरानो गियर हो यो।
म्याचिङ भएर किन्नु भयो कि?
होइन, मलाई पहिला साथीले दिएको हो।
हजुर, यो लाउँदा चाहिँ फिट देख्नुहुन्छ। यो कार्बन फाइबर डिप हो नि, कार्बन फाइबर भन्दा नि यो अर्कै प्याटर्नको पेन्ट हो होइन, यो डिप हो क्या, कस्तो राम्रो छ यार। अब अँध्यारो हुन थाल्यो मेरो, अब एनडीले काम गर्छ कि गर्दैन होइन, अब सिधै सानेपामा गएर मिलाउनु पर्छ, नत्र भए चाहिँ बर्बाद। भइहाल्यो। ठिक छ ठिक छ ठिक छ। अनि ओए दादा दादा बोक्नु भयो त। हाइट 140 चाहिँ इन अ ब्लिङ्क। आज दादालाई पनि दबाउनु भयो त। तर है big bikes are big bike क्या है, साँच्चीकै यो बिग बाइक हो क्या, एज कम्पेयर टु अरू हेऱ्यो भने साइजमै कत्रो हुन्छ क्या भने। हो, टायर हेऱ्यो त्यत्रै। अनि यहाँबाट त अति हाई ट्राफिक यार। हो, कर्नर हो। ओहो, होली सेट यार, यहाँबाट जाम छ यार। We are cooked, we are totally cooked. कस्तो मजाले हेरिराखेर त्यहाँ अघि एफजी चलाउनेले ट्र्याक्टरलाई। टेम्परेचर बढेर 86। टेल लाइट कति राम्रो छ है यो बाइकको। ड्र्याक्स्टर र ब्रुटालेमा हल्का झुक्किन्छ क्या त, झुक्किन चाहिँ होइन, ड्र्याक्स्टर तर अति छोटो क्या, अति नै छोटो छ नि यार। टायरको हाफ भागसम्म त बाइक सकिसक्यो क्या। यहाँको खै त यो। सही, क्या मजाले जानु।
गोप्रोको सेटिङ चेन्ज नगरेकोमा मलाई माफ पाम। अँध्यारो भए पनि भिडियो इन्जोय गर्नु होला है त।
क्या फेरि मिलन दाई सलल्ल। कस्तो तान्नु भएको यार, भा। हल्ला गर्दै हिँड्यो है। हाम्रो मिलन दादा हुनुहुन्छ एकजना, जसलाई चाहिँ होइन बाइक, ठुलो बाइक पनि सानो ऊ त्यसरी सलल्ल आफ्नै उसमा जानुहुने भनेको मिलन दादा भयो। अनि अर्को भनेको हाम्रो सार्थक सर भयो। सार्थक पनि सानो बाइकै चला जसरी हिँड्छ क्या। यताबाट जाने, ओके। तर अहिले चाहिँ अँध्यारो भइसक्यो होला यार, सायद एडिटमा मिलाउनु पर्छ यार एक्सपोजर, तर नोइज आउँछ क्या फेरि यसरी। 1600 आइएसओ राख्नुपर्ने, अहिले 800मा छ। ड्याम, मैले यो ड्याम भन्ने शब्दै बिर्सिसकेको थिएँ है, फेरि ल्याउनु पऱ्यो। ड्याम, आमा कत्रो घोँ छ क्या। ए यहीँ पो हो। पर्खिनु पर्खिनु, म हजुरको पछाडि राख्छु। हजुर, त्यही कुदाउनै पाइएन, फ्लोमा आइयो, त्यही त हो नि। तर त्यहाँ त म त आत्तिसकेको थिएँ त, त्यहाँ थापाथलीमा क्या जाम देखेर अड्क्यो भनेर क्या। हामी चाहिँ अस्तिकै ठाउँ जाने भयो होइन, उता केटाहरू रहेछ, यता मिलन दादा र म नै मात्रै आइपुगेको थिएँ नि त। अनि अब चाहिँ हामी अस्तिकै ठाउँ इपिक भन्ने ठाउँ हो, त्यहाँ जाँदैछौँ। दामी, अस्तिको बाइक नि सफा भएर आएको रहेछ, देखिँदैन नै होला अहिले त, त्यही पनि लुक्स गुड, क्लिन छ। ल एकैछिन बस्दै गरौँ फेरि अघिको ठाउँबाट निस्केर यता, अनि त्यसपछि त्यही हो है त।
2000 years later.
ल हाम्रो मिलन दादाको बाइक चाहिँ स्टार्ट वार्मअपमा भइसक्यो। अनि मसँग आज के छ भन्दाखेरि अब डुकाटी है 821, yup, the 821 Italian beauty. अस्तित्वले मलाई आज हजुर चलाउनु भनेर दिएको छ। भोलिको कन्टेनरमा मिठो हुन्छ, one of the cleanest Ducati, it's pretty huge by the way होइन। Damn, so I'm gonna fire this up this beauty. GoPro आफै अफ भए गर्दो रहेछ क्यारे होइन।
त्यही हो, दादा निस्किन थाल्नुभयो। मसँग डुकाटी छ, यसको भिडियो आउँछ चाँडै है। आजको दिन चाहिँ यहीँ सकाइदिउँ। If you guys enjoy this video, don't forget to give a like, share and subscribe. अनि एउटा जे भयो भने एउटा कमेन्ट है त। अनि see you guys on next video. ओए Ducati Monster 821 है। So it's my first time riding this beast. दामी, कस्तो खतरा।